मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्द टासी देलेक फ्याबुला नमस्कार। म लोपेन टासी छेबेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले यो भिडियोमा छोटो मात्र भए पनि जुन चाहिँ योग फल त्यसलाई चाहिँ मैले बताइहाल्नु पर्यो भनेर हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार बैशाख 19 गते मे 2 तारिक तिथि पञ्चमी छेपा ङा टिबेटन अनि तेस्रो महिनाको चाहिँ अनि 5 गते भनेको छेपा ङा भनेको चाहिँ अघि र टिबेटन तेस्रो महिना चाहिँ अनि खाम के पर्यो अनि तेस्रो महिनाको वर्ग चाहिँ के पर्यो त भन्दाखेरि खाम चाहिँ च्याक खाम परेको रहेछ, फलाम खाम परेको रहेछ अनि वर्ग चाहिँ अनि घोडा वर्ग परेको रहेछ तेस्रो महिनाको। लोक हेर्दाखेरि चाहिँ काष्ठा सर्पवर्ग पर्यो र महिनाको हेर्दाखेरि अनि टिबेटन नागदावा तेस्रो महिना है, अनि तेस्रो महिनाको खाम फलाम खाम भइहाल्यो अनि घोडा महिना परिगयो। यो महिनाभरि टिबेटनको यो तेस्रो महिनाभरि घोडा वर्ग पर्यो है। र यो दिनको पनि खाम चाहिँ के के पर्यो र वर्ग के पर्यो भन्दाखेरि दिनको पनि खाम चाहिँ फलाम खाम नै पर्यो, वर्ग घोडा वर्ग नै पर्यो। महिनाको पनि फलाम खाम घोडा वर्ग, दिनको पनि फलाम खाम घोडा वर्ग। अनि अब यो दिनको योग चाहिँ के कस्तो परेको छ त भन्दाखेरि चाहिँ योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले धनक्षति योग भन्छौँ। अनि बिहिबार पनि धनक्षति योग नै परेको थियो भने शुक्रबार पनि धनक्षति योग नै परेको छ। अघि से नोर्जे अन्न धनहरूको चाहिँ अब नष्ट हुन्छ भनेर चाहिँ यहाँनिर भन्दैछ है। यस्तो बेलामा चाहिँ हामीले आफ्नो धनलाई चाहिँ कसैलाई पनि दिनु हुँदैन, पैसा रुपियाँहरू हामीले दिन्छ नि त्योहरू हामीले दिनु हुँदैन, नत्र भए चाहिँ फर्केर आउँदैन भनेर हामीले बुझ्नुपर्छ। र अर्को चाहिँ यो दिनमा उल्लाक भनेर परेको छ, अशुभ दिन परेको छ। के को चाहिँ अशुभ दिन भन्दाखेरि यो दिनमा चाहिँ हामीले धन सम्पत्ति फेरि अरूलाई दिनु भएन। योगलाई हेर्दाखेरि योग पनि धन क्षति योग परेको छ भने फेरि धन सम्पत्ति अरूलाई दिनु नहुने दिन पनि परेको छ, उल्लाक भनेर परेको छ। कि राम्रो छैन। यो दिनमा चाहिँ हामीले आफ्नो धन चाहिँ एक रुपियाँ पनि मान्छेलाई सापटीमा नदिउँ, कसैलाई पनि नदिउँ, केही कारणले पनि नदिउँ। र यो दिनमा अर्को चाहिँ न्यन भनेर परेको छ, अर्थात् न्यनसेन तोनमा भिरुङ भनेर भन्छ। अघि आफन्तहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, त्यस्तै गरेर आफन्तहरूसँग चाहिँ मिलेर चाहिँ हामीले भोज भतेरा खाने हुन्छ नि होइन, पिकनिकहरू खाने हुन्छ नि, त्योहरू अनि खानु हुँदैन, अनि आफन्तहरूसँग भेटघाट गर्नु हुँदैन भनेर चाहिँ भनेको हो अघि। अनि यस्तोहरू गऱ्यो भने चाहिँ आफूलाई अब के हुन्छ भन्दाखेरि त्यस्तो ठुलो नराम्रो केही हुनसक्छ, त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामीले गर्नु हुँदैन त्यो कुराहरू चाहिँ। र अर्को चाहिँ अग्निदेव चलेको रहेछ। धनक्षति योग परेको भए तापनि अग्निदेव चलेको छ कि अग्निदेव चलेको चाहिँ हेर्नुपर्छ हामीले आफ्नो घरमा चाहिँ। अनि होमहरू गर्नुहुन्छ भने चाहिँ अब होम गर्दाखेरि अग्निदेव चलेको छैन भने चाहिँ हामीले होम गर्नु मिल्दैन कि। अनि त्यसैले गर्दाखेरि हामीले यो होम गर्नुको लागि चाहिँ अग्निदेव चलेको छ कि छैन त्यो एकदमै अनिवार्य रूपमा चाहिँ हामीले हेर्नुपर्छ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि फेरि राम्रो छ, किन भन्दाखेरि टिबेटन तेस्रो महिनाको 5 गते पऱ्यो नि अघि, टिबेटन महिनाको 5 गते चाहिँ कपाल काट्यो भने चाहिँ नोर फेल भनेर भन्दैछ। नोर भनेको हाम्रो धन भइहाल्यो, फेल भनेको वृद्धि भएर जान्छ भनेर भन्दैछ, धन सम्पत्ति चाहिँ वृद्धि भएर जाने रहेछ कि, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अनि अब यो भिडियोमा मैले तपाईँहरूलाई अब के जानकारी गराएछु भन्दाखेरि चाहिँ महिनाको पनि खाम र वर्ग र दिनको पनि खाम र वर्ग चाहिँ एउटै परेको रहेछ है भनेर विशेष मैले तपाईँहरूलाई जानकारी गराएको छु। र अब यो योग फल भन्ने कुरा त सधैँ बताइरहेको कुरा हो कि। अनि उल्लाख परेको रहेछ अनि न्यन भनेर परेको रहेछ कि उल्लाख परेको बेलामा धन सम्पत्ति अरूलाई दिनु हुँदैन, न्यन परेको बेलामा आफन्तहरू भेटघाट गर्ने, पिकनिकहरू खानु हुँदैन भने यो भिडियोमा यति नै भन्नु पर्ला। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हवस् त, धन्यवाद।